आजका कांग्रेस कम्युनिस्टसँग, आजका विधर्मीहरूसँग, आजका विखण्डनकारीहरूसँग विचारले भने विचारले लड्ने, सङ्गठनले भने सङ्गठनले लड्ने, बलले भने बलले लड्ने, ताकतले भने ताकतले लड्ने, कसरी लड्ने, तर अब हामी लड्ने हो।
नेपाली जनताले खोजेको नेता राजेन्द्र लिङ्गदेन जस्तो हो भनेर पटक पटक दुनियाँले बाह्य पार्टीका मान्छेले भनिसक्यो भने पार्टीभित्र के समस्या छ र हामीले देशको नेतृत्व गर्न सक्दैनौँ? हाम्रै नेताहरूले हामी चाहिँ आन्दोलन गर्न सक्दैनौँ, हामीभन्दा कमजोर मान्छेसँग मिल्नुपर्छ भन्ने के कारण छ? यदि हाम्रो अहिले हामीले छानेका अघिल्लोचोटि झुक्की पुक्की पदाधिकारी भएका व्यक्तिहरूले यदि नेतृत्व गर्न सक्दैनन् भने अधिवेशन गर्नुहोस्, हामी पदाधिकारी भएर आउँछौँ, हामी नेतृत्व गर्छौँ, हामीले आन्दोलन गर्छौँ। हामीले यो के घर चलाउनलाई आन्दोलन गर्ने भने हो, देशको अस्तित्व जोगाउनलाई गर्ने भनेको हो, देशको ऋण तिर्नलाई गर्ने भनेको हो, देशका खोला नाला नेपालीको लगानीमा बनाउनुपर्छ भनेर गरेको, नेपालको जडीबुटी नेपालीले बेच्नुपर्छ भनेर गरेको। बाघ विदेशी, खाने विदेशी, लाउने विदेशी, हिँड्ने विदेशी, सोच्ने विदेशी, अनि विदेशीकै दलाली गरेर विदेशीकै गुलामी गरेर देशै तिलाञ्जली दिनेहरूसँग मिल्नलाई हामीले आन्दोलन गर्न खोज्या हो। हामीले राजेन्द्र लिङ्गदेनको नेतृत्व पुरानो त्यो राष्ट्रघाती अराष्ट्रिय तत्त्व भन्छ पञ्चायतीयमा, अराष्ट्रिय तत्त्वहरूसँग मिलेर देशलाई कमजोर बनाउन खोजेको हो। त्यही भएर अबको नेतृत्वले सम्झौता नगरिकन 82 साल निर्णायक आन्दोलन गरी गरी वातावरण बनाओस्। अहिले हामीले बेलामा नेतृत्व गरेनौँ भने हामीभन्दा कमजोर छुरिया कतिवटा स्वाइनी छ थाहा छैन, कतिवटा काण्ड छ थाहा छैन, कहाँ कहाँ के के उपद्रव गरिरहेछ थाहा छैन, कति मान्छे मार्न आएको छ थाहा छैन, कतिले नेपालै टुक्राउनु पर्छ भनेको छ थाहा छैन, कोही गुन्डा छन्, कोही हत्यारा छन्, उनीहरू देशका नेता भइसके। तपाईँ यहाँ आदर्शको गफ गर्दा गर्दै घरकै स्वाइनीले नपत्याउने भइसक्यो। त्यही भएर राप्रपाको सम्भव छ, सम्भव छ भन्ने यदि तपाईँलाई विश्वास छैन भने म एक एक मलाई भेट्न आउनुहोस् तपाईँहरू। म धार्मिक गुरुहरूसँग भेट्छु, शास्त्र पढेर बसेका, यो जगत तत्र दुर्लभ भनेर खोजेर बसेका गुरुहरूले पनि राप्रपै ठुलो हुनुपर्छ भन्छन्। सबैभन्दा धार्मिक मान्छेले राप्रपा ठुलो हुनुपर्छ भन्छन् भने राप्रपाभित्रै पद खाएर सांसद भएर पटक पटक नेतृत्वमा पुगेर राप्रपालाई कमजोर बनाउने काम गर्छन् भने एउटा धार्मिक व्यवस्था बनाऊ, अध्यक्षज्यूले अनुमति दिए पुग्छ, देशभरि वाइसिएलको जस्तै एउटा सङ्गठन बनाऊ, त्यस्ता राप्रपाभित्र बसेर राप्रपा कमजोर बनाउनलाई सार्वजनिक बहिष्कार र सार्वजनिक कारवाहीहरू सुरु गरौँ। हामीले सक्छौँ, चाणक्यले पनि सकेको, चन्द्रगुप्तले पनि सकेको, पृथ्वीनारायण शाहले पनि सकेको, हामीले सक्छौँ। अझ धार्मिक क्षेत्रका मान्छेले त झन् बढी सक्छौँ, किनभने हामीलाई कुनै कुरो लिनु दिनु छैन। धेरै बोल्यो भने पछाडिबाट चिटाउँछ। यति भन्दै म अहिले बिदा लिन्छु। मेरो बोली सुन्न मन लाग्यो भने टोल टोलमा कार्यक्रम राख्नुहोस्, बोलाउनुहोस्। यो कसरी जनजागरण हुँदो रहेछ, कसरी सङ्गठन हुँदो रहेछ, कसैले गरिरहेछ भनेर पो छोडिया, कसैले गरे भने। सम्पूर्ण विभागीय प्रमुखहरू र विभिन्न नेतृत्वमा रहनुहुने सम्पूर्ण महानुभावहरू र ड्यासमा स्थान नपुगेर तल बस्नुहुने संयोजित सङ्गठनका विभिन्न सङ्गठनका अध्यक्षज्यूहरू, विभागीय प्रमुखहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, समय थोरै भनेको छ, सम्बोधन गर्दा गर्दै गयो भने भन्ने के। अब आजको कार्यक्रमको खास उद्देश्य ब्यानरमै तपाईँले देख्नु भएको छ, मुलुकको वर्तमान अवस्था, राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वदायी भूमिका विषय अन्तरसंवाद। यो अन्तरसंवादमा केही कुरा राख्ने अवसर दिनुभएको हुनाले आजको यस संयोजन गर्नुहुने सम्पर्क समाज समन्वय विभागलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब म पार्टीको कुरा त अहिले नेताजीहरूले पालो पालो भनिहाल्नुहुन्छ, म धार्मिक क्षेत्रमा खटिरहेको र पार्टीले पनि त धार्मिक क्षेत्रमै खट भने हुनाले धार्मिक क्षेत्रको बारेमा मात्र म यो कुरा राख्छु। अलिकति यसलाई अलि रोचक बनाउन म अगाडि पनि जान्छु। हामी म लगायतका नेपालमा भएका जो सन्यास लिन्छु भनेर हिँडेका, योग सन्यास गर्छु भनेका, आत्माको चिन्तन गरेर परमात्मालाई भेट्छु भनेर आश्रममा बसेका गुरुहरूको एउटा आफ्नै दृष्टिकोण हुन्छ। त्यसको सहायता भनेको शास्त्र हुन्छ, धर्मशास्त्र हुन्छ, सहायता सहयोगीको रूपमा धर्मशास्त्र हुन्छ र अरू चाहिँ उनीहरूको साधनाको अनुभूति हुन्छ। आजभन्दा लगभग 12 वर्ष अगाडि 70 सालमा नेपालको सबै इतिहास पढेपछि नेपाली जनताले कुन चाहिँ पार्टीमा लाग्नुहुन्छ हुँदैन भनेर अध्ययन गर्दाखेरि मैले राणाकालदेखि पढ्दै आएँ। त्योभन्दा अगाडिको इतिहास त हामीले स्कुलमै पढिसकेका हुन्छौँ। पढ्दै आउँदा र 7 देखि 17 सालसम्मको प्रजा परिषदको इतिहास पढ्दाखेरि धेरै कुराहरू थाहा भयो। त्यो पछि मैले 70 सालमा के ठानेको थिएँ भने नेपालीले साँच्चै नेपाली हुँ भन्ने हो भने सदस्यता लिन मिल्ने पार्टी भनेको राप्रपा मात्र हो भन्ने थाहा पाएर म आफै आएको हो।
मलाई राप्रपाको कुनै नेताले सदस्यता दिनलाई बोलाएको पनि होइन, चिनेर भनेको पनि होइन। हामी आफै धर्मसभाको महासचिव थियौँ म त्यतिखेर। आफै यो देशमा बनेको पार्टी खोज्दा खोज्दा काङ्ग्रेस कम्युनिस्ट सबै विदेशबाट बनेको, विदेशी वाद र विचारमा हिँडेको र देशमा बनेको पार्टी खोज्दा खोज्दा राप्रपा भेटाएर आएको हुनाले र त्यही पार्टी पनि निरन्तर 12 वर्षदेखि खटिरहेको एउटा कार्यकर्ताको हिसाबले पनि सोच्दाखेरि के देखिन्छ भने नेपालमा स्वदेशीपन भएको, स्वदेशीवाद भएको, स्वदेशी विचार भएको, स्वदेशी जीवनशैली 125 थरी नेपालीका जीवनशैली बचाउनुपर्छ भन्ने पार्टी यदि कोही छ भने राप्रपा छ। तर विडम्बना के भने राप्रपा चाहिँ साह्रै राम्रो छ भनेर बाहिरका हामी जस्ता जीवनमा स्वास्नी नल्याउने, छोराछोरी नल्याउने, स्त्री सम्पत्ति आफ्नो नाममा नराख्ने, सबै थोक त्यागेर भगवानको पछि लाग्यो भन्नेले भनिदिने, तर राप्रपाभित्रै काम गरेर सांसद भएका, मन्त्री भएका, पदमा बसेका मान्छेहरूको बुद्धि चाहिँ कहिले पनि बिर्को नखोल्नु। उनीहरूले आफू नेतृत्व त गर्न सकेनन्, पार्टीभित्र भएको नेतृत्वलाई पनि कहिले पनि सम्मानजनक हिसाबले अगाडि बढाएर साथ दिन सकेनन्। त्यही भएर अब यस्तो परिस्थिति सृजना भयो। अब भन्नुहुन्छ कि हुँदैन, भोलि विभागबाट कारवाही पऱ्यो भने पनि अब यसै जोगी उसै जोगी के डराउनु। मैले त अध्यक्षज्यूको जम्मा दुईटा लाइन देखाएको छु। यो वर्तमान समयमा नेतृत्व गर्ने हो भने अध्यक्षज्यूले जसरी अघिल्लोचोटि अध्यक्ष उठ्दा जोखिम उठाउनु भएको थियो, किन सबैभन्दा मन मिल्ने दाजुभाइ फुटेर अध्यक्ष उठ्दा त समस्या हुन्छ नि त। हामीलाई उहाँ एउटा किराना पसल छोड्न त कति गाह्रो हुन्छ। त्यस्तै अहिले जोखिम उठाउने बेला छ। देशको भविष्य हेर्ने हो भने छिट्टो अधिवेशन गरेर पार्टीलाई शुद्धिकरण गर्नु पर्यो एउटा। अर्को, राजेन्द्र लिङ्गदेन आफै सङ्गठन भइसक्यो, अब म कसैको ब्ल्याकमेलमा डराउँदिनँ भनेर कारवाही गरेर भए पनि पार्टी राम्रो बनाउनु पर्यो। नेतृत्वका खिचातानी र नेतृत्वलाई बदनाम गर्ने तत्त्वहरूको बिचमा राखेर हाम्रो उमेर बर्बाद गर्न पाइँदैन, हाम्रो त्याग तपस्यालाई मजाक बनाउन पाइँदैन। आफू खुसी यता नि मिलाउने उता नि मिलाउने भनेर दुष्टहरूलाई मिलाउँदा हामी जस्ता त्याग तपस्या गरेर जीवनै आहुति दिएर राजेन्द्र लिङ्गदेनलाई चाहिँ देशको प्रधानमन्त्री बनाउनुपर्छ भनेर आफू पदको लोभ नगरिकन दक्षिणा दान दिएर आएका पैसाहरू खर्च गरेर नेतृत्वलाई साथ दिने हिँडेका मान्छेलाई निराश गर्न लाग्यो भने त्यो पाप लाग्छ लाग्दैन? पाप लाग्छ लाग्दैन? नेपाली जनताले खोजेको नेता राजेन्द्र लिङ्गदेन जस्तो हो भनेर पटक पटक दुनियाँले बाह्य पार्टीका मान्छेले भनिसक्यो भने पार्टीभित्र के समस्या छ र हामीले देशको नेतृत्व गर्न सक्दैनौँ? आजको राप्रपाको नेतृत्वमा आन्दोलन हुँदैन भने के कारण छ? हाम्रै नेताहरूले हामी चाहिँ आन्दोलन गर्न सक्दैनौँ, हामीभन्दा कमजोर मान्छेसँग मिल्नुपर्छ भन्ने के कारण छ? यदि हाम्रो अहिले हामीले छानेका अघिल्लोचोटि झुक्की पुक्की पदाधिकारी भएका व्यक्तिहरूले यदि नेतृत्व गर्न सक्दैनन् भने अधिवेशन गर्नुहोस्, हामी पदाधिकारी भएर आउँछौँ, हामी नेतृत्व गर्छौँ, हामीले आन्दोलन गर्छौँ। हामीले यो के घर चलाउनलाई आन्दोलन गर्ने भने हो, देशको अस्तित्व जोगाउनलाई गर्ने भनेको हो, देशको ऋण तिर्नलाई गर्ने भनेको हो, देशका खोला नाला नेपालीको लगानीमा बनाउनुपर्छ भनेर गरेको, नेपालको जडीबुटी नेपालीले बेच्नुपर्छ भनेर गरेको, बाघ विदेशी, खाने विदेशी, लाउने विदेशी, हिँड्ने विदेशी, सोच्ने विदेशी, अनि विदेशीकै दलाली गरेर विदेशीकै गुलामी गरेर देशै तिलाञ्जली दिनेहरूसँग मिल्नलाई हामीले आन्दोलन गर्न खोज्या हो। हामीले राजेन्द्र लिङ्गदेनको नेतृत्व पुरानो त्यो राष्ट्रघाती अराष्ट्रिय तत्त्व भन्छ पञ्चायतीयमा, अराष्ट्रिय तत्त्वहरूसँग मिलेर देशलाई कमजोर बनाउन खोजेको हो। त्यही भएर अबको नेतृत्वले सम्झौता नगरिकन 82 साल निर्णायक आन्दोलन गरी गरी वातावरण बनाओस्। अहिले हामीले बेलैमा नेतृत्व गरेनौँ भने हामीभन्दा कमजोर छुरिया कतिवटा स्वास्नी छ थाहा छैन, कतिवटा काण्ड छ थाहा छैन, कहाँ कहाँ के के उपद्रव गरेको छ थाहा छैन, कति मान्छे मार्न आएको छ थाहा छैन, कतिले नेपालै टुक्राउनु पर्छ भनेको छ थाहा छैन, कोही गुन्डा छन्, कोही हत्यारा छन्, उनीहरू देशका नेता भइसके। तपाईँ हामी आदर्शको गफ गर्दा गर्दै घरकै स्वास्नीले नपत्याउने भइसक्यो। त्यही भएर राप्रपाको सम्भव छ, सम्भव छ भन्ने यदि तपाईँलाई विश्वास छैन भने म एक एक मलाई भेट्न आउनुहोस् तपाईँहरू, म धार्मिक गुरुहरूसँग भेट्छु, शास्त्र पढेर बसेका, यो जगत तत्र दुर्लभ भनेर खोजेर बसेका गुरुहरूले पनि राप्रपै ठुलो हुनुपर्छ भन्छन्। सबैभन्दा धार्मिक मान्छेले राप्रपा ठुलो हुनुपर्छ भन्छन् भने राप्रपाभित्रै पद खाएर सांसद भएर पटक पटक नेतृत्वमा पुगेर राप्रपालाई कमजोर बनाउने काम गर्छन् भने एउटा धार्मिक विवाद बनाऊ, अध्यक्षज्यूले अनुमति दिए पुग्छ, देशभरि वाइसेलको जस्तै एउटा सङ्गठन बनाऊ, त्यस्ता राप्रपाभित्र बसेर राप्रपा कमजोर बनाउनलाई सार्वजनिक बहिष्कार र सार्वजनिक कारवाहीहरू सुरु गरौँ। हामीले सक्छौँ, चाँडै पनि सकेको हो, चन्द्रगुप्तले पनि सकेको हो, पृथ्वीनारायण शाहले पनि सकेको हो, हामीले सक्छौँ। अझ धार्मिक क्षेत्रका मान्छेले त झन् बढी सक्छौँ, किनभने हामीलाई कुनै कुरो लिनु दिनु छैन। धेरै बोल्यो भने पछाडिबाट चिटाउँछ। यति भन्दै म अहिले बिदा लिन्छु। मेरो बोली सुन्न मन लाग्यो भने टोल टोलमा कार्यक्रम राख्नुहोस्, बोलाउनुहोस्। यो कसरी जनजागरण हुँदो रहेछ, कसरी सङ्गठन हुँदो रहेछ, कसैले गरिरहेछ भनेको छोडिदिया, कसैले गरेन भने हामी आफै सुरु गर्छौँ। ल, हाम्रो दिन आउँछ।
धेरै धेरै धन्यवाद श्रद्धेय गुरुदेव, यहाँले आफ्नो महत्त्वपूर्ण भनाइहरू राखेर जानुभएकोमा। त्यसै गरी मैले वक्ताहरूको बोल्ने क्रम जोडिरहेको छु। यसमा पार्टीका केन्द्रीय सदस्य एवं सूचना तथा प्रविधि विभाग प्रमुख श्री उद्धवराज भेटवालज्यूलाई आफ्नो भनाइ राख्नको निमित्त सविनय अनुरोध गर्दछु।
धन्यवाद उद्घोषिकाज्यू। यस कार्यक्रमका सभापति एवं केन्द्रीय सम्पर्क समाज समन्वय विभागका प्रमुख पार्टीका सहमहामन्त्री धनबहादुर बुढाज्यू, पार्टीका प्रमुख अतिथि श्रद्धेय नेता पार्टी अध्यक्ष राजेन्द्र लिङ्देनज्यू, यस कार्यक्रममा सहभागी हुनुभएका पार्टीका विभिन्न मान्यज्यूहरू, पार्टीका विभिन्न विभागका विभागीय प्रमुखज्यूहरू र केन्द्रीय सदस्यज्यूहरू र यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण राष्ट्रवादी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म न्यानो अभिवादन प्रकट गर्न चाहन्छु। धेरै कुराहरू यस अगाडिका वक्ताहरूले भनेर गइसक्नु भएको छ। म एउटा सायद युवा पुस्ताको प्रतिनिधित्वको रूपमा मलाई यहाँ बोल्नका निम्ति समय दिएको होला। म आयोजकलाई यसका निम्ति धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। र यो मलाई दिनुको कारण म युवा भएको मात्रै होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीमा अब युवाहरूको पनि उत्तिकै अधिनायकत्व स्थापित हुँदैछ भन्ने एउटा सन्देश पनि यो हुनसक्छ भन्ने मलाई लाग्छ। किनभने धेरैजनाले आज पनि विभिन्न ठाउँमा जाँदा के भन्ने गर्नुहुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीमा युवा भएनन्, राष्ट्रिय प्रजातन्त्र पार्टीमा विचारका बारेमा, राष्ट्रिय प्रजातन्त्र पार्टीको लक्ष्यका बारेमा, राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएका एजेन्डाका बारेमा आवाज उठाउने युवाहरू छैनन्, तिमीहरूको पार्टीमा युवाहरू छैनन् भन्ने गरेको धेरै टिप्पणीहरू सुन्ने गरिन्छ। तर आज त्यस्तो होइन। हाम्रो पार्टीमा दर्जनौँ युवाका केन्द्रीय सदस्य मात्रै छन्। तलदेखि माथिसम्म विभिन्न कमिटीहरूमा वडा कमिटीदेखिबाट नगर कमिटी, जिल्ला कमिटी र केन्द्रीय कमिटीसम्म युवाहरूको सङ्ख्या प्रत्येक दिन बढिरहेको छ र युवाहरूले एउटा कुरा महसुस गर्न थालेका छन् कि अब हामी कुनै लोकप्रियतावादको पछाडि लाग्ने होइन, कुनै काङ्ग्रेस कम्युनिस्टको शक्ति छ भनेर, उनीहरूसँग सत्ता छ भनेर, उनीहरूसँग पैसा छ, उनीहरूसँग साधन स्रोत छ भनेर अब तिनीहरूको पछाडि लाग्ने होइन। अब हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेर एउटा अन्तिम र निर्णायक सङ्घर्ष गर्नुपर्ने बेला भएको छ। आजको राज्यका विरुद्ध, आजका विधर्मीहरूका विरुद्ध, आजका विदेशीका पपेटहरूका विरुद्ध र नेपाली जनताहरूका पक्षमा एउटा विद्रोह, एउटा सङ्घर्ष गर्नुपर्छ भन्ने चेतना आज बढ्दै गएको छ र त्यही चेतनाको एउटा झिल्को, त्यही एउटा विद्रोहको झिल्कोका रूपमा आज हामी यहाँ उपस्थित भएका छौँ। अघि पूर्ववक्ता साथीले भनेर जानुभयो, राष्ट्रिय प्रजातन्त्र पार्टी यति बेला असाध्यै चुनौतीपूर्ण र असाध्यै अवसरको घडीमा उभिएको छ जस्तो मलाई लाग्छ। किनभने जीवनका असाध्यै कठिन घडीहरूमा गाउँ गाउँमा राष्ट्रिय प्रजातन्त्र पार्टीको बिउ जोगाएर राष्ट्रिय प्रजातन्त्र पार्टीको भविष्यका निम्ति र यो पार्टी पनि एक दिन हामी हाम्रो मुद्दालाई स्थापित गर्नेछौँ, हाम्रो सिद्धान्तलाई स्थापित गर्नेछौँ भनेर अत्यन्तै कठिन घडीमा पार्टीको एउटा सङ्गठनलाई जोगाएर बस्नुभएका सम्पूर्ण देशभक्तहरूका निम्ति यो एउटा युद्धको जितको नजिकमा हामी पुगेका छौँ। हामी आजको यो गणतान्त्रिक व्यवस्थालाई अन्त्य गर्ने र यो व्यवस्थालाई अन्त्य गरेर हामीले सोचेको, हामीले चाहेको व्यवस्थाको निर्माण गर्ने एउटा निर्णायक सङ्घर्षको घडीमा उभिएका छौँ र हामी सफलताको असाध्यै नजिक छौँ। त्यस अर्थमा हामी एउटा अवसर बोकेर बसेका छौँ। र चुनौती हामीलाई के छ भने जीवनको असाध्यै कठिन घडीमा राजा चाहिन्छ, राजसंस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, हाम्रो अखण्डतालाई जोगाउनुपर्छ भनेर आजको अवस्थासम्म यो मुद्दालाई जोगाएर आज गाउँ गाउँमा टोल टोलमा राजा चाहिँदो रहेछ यो देशमा भनेर, हिन्दू राष्ट्र चाहिँदो रहेछ भनेर यो मुद्दालाई स्थापित गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी नै चाहिँ राजा चाहिँदैन भन्ने अवस्थामा छ भन्ने एउटा गलत भाष्य निर्माण गर्ने र एउटा वडादेखिबाट लड्दै लड्दै आफू किराँत धर्मको अनुयायी भएर यो देशलाई हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर आउने आजको नेतृत्वलाई कमजोर बनाउने र यो नेतृत्वलाई कमजोर बनाएर यो पार्टीलाई कमजोर बनाउने अवस्था जुन निर्माण गरिरहेका छन्, ती मान्छेहरूले आज यो पार्टीले आन्दोलन गर्न चाहेको छैन भन्ने एउटा गलत भाष्य सिर्जना गर्न खोजिरहेका छन्। यो किन त्रुटिपूर्ण छ भने आज राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्था ल्याएन भने कसले ल्याउँछ त राज संस्था यो नेपालमा? यदि राष्ट्रिय प्रजातन्त्र पार्टी हिन्दू राष्ट्रको पक्षमा छैन भने को चाहिँ छ त यो विषयको पक्षमा? यो कुरा हामीले खोज्न पर्नेछ। र मलाई के लाग्छ भने आज हामीले यो अवसरको सदुपयोग गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीको आजको मुद्दालाई स्थापित गर्ने अन्तिम अवस्थामा आइपुग्दै गर्दा हामीले के कुरा बुझ्न पर्छ भने हामी आजको नेतृत्वबाटै नै हामीले चाहेको व्यवस्था स्थापित गर्छौँ। हामीले चाहेको नेतृत्वबाट नै आजको जुन गणतान्त्रिक व्यवस्था छ त्यो गणतान्त्रिक व्यवस्थालाई अन्त्य गर्छौँ भन्ने हामीले आत्मविश्वास लिनुपर्नेछ। हामी वैकल्पिक राजनीतिबाट यो पार्टीमा जोडिएको मान्छे हो म एउटा। हामीले एउटा बिन्दुमा गएर के विचार गर्यौँ भने हामीले जति नै आन्दोलन गरे पनि, जति नै विचारको कुरा गरे पनि, यदि हामीले आजका देशका तमाम समस्याहरूलाई अन्त्य गर्न सकेनौँ, आज भएका विकृतिहरूलाई अन्त्य गर्न सकेनौँ र यो देशमा राज संस्था सहितको प्रजातन्त्र स्थापित गर्न सकेनौँ भने हामीले वैकल्पिक राजनीति गरे पनि, काङ्ग्रेस एमालेको राजनीति गरे पनि, जुन राजनीति गरेर हामी सफल भए पनि, हामी सांसद मन्त्री भए पनि यसको केही पनि औचित्य छैन भनेर हामी त्यो वैकल्पिक राजनीतिको मोर्चा छोडेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा आइरहेका छौँ। तर राष्ट्रिय प्रजातन्त्र पार्टीकै भोटमा, राष्ट्रिय प्रजातन्त्र पार्टीका सार्वभौम कार्यकर्ताकै बलमा आज नेता भएका, सांसद भएका र मन्त्री भएका मान्छेहरूले आज राप्रपाको विरोध गरिरहेका छन्। आजको नेतृत्वलाई कमजोर बनाउने, आजको पार्टीलाई विभाजित गर्ने र फेरि यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विभाजनको दुष्चक्रमा फसाउने कार्यका निम्ति आज मलजल गरिराखेका छन्। राप्रपाका एकै कार्यकर्ताले चिन्न पर्छ ती मान्छेहरूलाई। को मान्छेले यो पार्टी फुटाउन खोजिरहेको छ, को मान्छेले यो पार्टी कमजोर बनाउन खोजिरहेको छ, को मान्छेले आज स्थापना भएको माहौललाई कमजोर बनाएर फेरि व्यक्ति बलियो हुने र पार्टी कमजोर हुने, केही नेताले जित्ने तर पार्टीले कहिले नजित्ने। हामीले बनाउन खोजेको पार्टीले जित्ने यो पार्टी बनाउन खोजेको हो, नेताले जित्ने पार्टी होइन। हामीले बनाउन खोजेको नेतामुखी पार्टी होइन। हामीले बनाउन खोजेको त्यो दशौं वर्षदेखिबाट गाउँमा बसेर म राप्रपा हुँ भनेर एक्लो काङ्ग्रेस कम्युनिस्ट भिन्नेहरूले पनि जित्ने राप्रपा बनाउन खोजेको हो। नेताहरू जाने, चुनावका बेलामा पैसाका बिटा लिएर जाने, अधिवेशनका बेलामा फर्जी मान्छे लिएर आउने, अनि नेता बन्ने, अनि सांसद बन्ने, अनि बाँकी सबै राप्रपा गाउँ गाउँमा लड्ने मान्छेहरू दास हो। राप्रपाका मान्छे दास हो। राप्रपाका मान्छेले जित्न पर्दैन, वडा अध्यक्ष जित्न पर्दैन, गाउँपालिका जित्न पर्दैन, प्रदेश सांसद जित्न पर्दैन। राप्रपाले के अब प्रधानमन्त्री राप्रपाको नेता बन्न सक्दैन? यो प्रवृत्तिलाई हामीले चिनौँ। म यो पार्टीमा आएको 3 वर्षको बिचमा मैले त्यस्ता थुप्रै प्रवृत्तिसँग जम्काभेट भएको छ। त्यो प्रवृत्तिलाई पार्टी बनाउनु छैन, हाम्रो भविष्य बनाउनु छैन, देश बनाउनु छैन। उनीहरूलाई केही बनाउनु छ भने चुनावका बेलामा आफ्नो शक्ति प्रदर्शन गर्ने र चुनाव जित्ने अनि बाँकी राप्रपा भनेर हिँड्ने मान्छेहरूलाई पछाडि लगाएर सदैव राप्रपाको चाहिँ एउटा दास बनाइराख्ने प्रवृत्ति छ। त्यो प्रवृत्तिका विरुद्ध विद्रोह गरेर आएको राजेन्द्र लिङ्गदेनलाई पनि आज कमजोर बनाउन खोजिएको छ। यो हामीलाई सह्य हुँदैन। हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिएको यो देशमा एउटा किराँत धर्म मान्ने राजेन्द्र लिङ्गदेनले यो देशलाई म फेरि एउटा पुरातनवादी हिन्दू राष्ट्रका रूपमा स्थापना गर्छु। यो देशले विदेशीको पैसा खाएर आज जुन गणतान्त्रिक व्यवस्था ल्याएको छ त्यो व्यवस्थालाई अन्त्य गरेर म हाम्रो देशको इतिहासको रक्षा गर्छु भनेर उभिएको मान्छेलाई कमजोर बनाउनु भनेको पार्टी कमजोर बनाउनु हो। पार्टी मात्रै कमजोर बनाउनु होइन, तपाईँ हामी हजारौँ लाखौँ मान्छेहरूको आत्मसम्मानलाई कमजोर बनाउनु हो र हाम्रो लक्ष्यलाई कमजोर बनाउनु हो र हाम्रो पार्टीलाई कमजोर बनाउनु हो। हामी कदापि त्यो हुन दिने छैनौँ। आज हामीले यो मञ्चमा बसेर एउटा शपथ खानुपर्नेछ। अब हामी अधिवेशनको पनि निकट छौँ, अब हामी आन्दोलनको पनि निकट छौँ। हामीले एउटा शपथ के खानुपर्नेछ भने अब हामी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बनाउँछौँ। जुरुक्क लाल राष्ट्रिय प्रजातन्त्र पार्टीलाई काँधमा बोकेर अब हामी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको अध्यक्षतामा फेरि राप्रपा बनाउँछौँ र राजेन्द्र लिङ्गदेनलाई पहिलो जननिर्वाचित राप्रपाको प्रधानमन्त्री हामी बनाउने अवस्थामा हामी जान्छौँ भनेर एउटा शपथ तपाईँ हामीले खानुपर्ने भएको छ। र त्यो लक्ष्य प्राप्त गर्नका निम्ति हामी जस्ता हजारौँ लाखौँ युवाहरू राष्ट्रिय प्रजातन्त्र पार्टीको सिपाही हुन, शहीद हुन पनि तयार छौँ। र मैले त बारम्बार भन्ने गरेको छु। अन्तिममा म के भन्न चाहन्छु भने आजका काङ्ग्रेस कम्युनिस्टसँग, आजका विधर्मीहरूसँग, आजका विखण्डनकारीहरूसँग विचारले भने विचारले लड्ने, सङ्गठनले भने सङ्गठनले लड्ने, बलले भने बलले लड्ने, ताकतले भने ताकतले लड्ने, कसरी लड्ने, तर अब हामी लड्ने हो।